हेलो, यो दृश्य देखाइरहेको छु मैले अहिले। यो चाहिँ बारा जिल्लाको निजगढ नगरपालिका। हेर्नुहोस्, अब हामी यहाँ तामागढी आइपुग्यौँ। अब तामागढी आइपुग्यौँ। हेर्नुहोस्, तामागढी। यहाँ कुल्पीबाट आइरहेछौँ। अब हामी तामागढी गेट नजिकै पुग्न लागिरहेछौँ। हेर्नुहोस्, यो तामागढीको दृश्य हो। यो जुन यो अटो लागिरहेछ नि, यो कुल्पी नगरपालिका जाने अटो हुन्। अब यहाँ जुन यो रोड देखिएको छ, माथि गाउँतिर जाने लाल भक्तलाल कुलिए डुमरपुर भक्तलाल चक्करी मकरी जाने रोड हो। हेर्नुहोस्, यो जुन अटो गइरहेको उता त्यो वीरगन्ज जाने तर्फ रोड हो भने जुन यो देखाइरहेको दृश्य यो चाहिँ पूर्व झापा इलाम काँकडभिट्टा जाने रोड हो। यो चाहिँ निजगढ नगरपालिकाको दृश्य देखाइरहेको छु मैले। बारा जिल्लाको निजगढ नगरपालिकाको दृश्य देखाइरहेको छु। अब हामी लागिसकेका छौँ वीरगन्ज नारायणघाट जाने रोडमा। जुन यो रोड देखाइरहेको छौँ, यो वीरगन्ज नारायणघाट जाने रोड हो। यहाँ नजिकै अगाडि फास्टट्याग पनि छ। फास्ट्यागको दृश्य देखाउँदैछु अब मैले। जुन यो हामी गइरहेको नजिकै एउटा फास्टट्याग भन्ने छ। अहिले लगभग बारा जिल्लाकै सबैभन्दा छोटो बाटो काठमाडौँ जाने छोटो बाटो बन्दैछ। केही दिनपछि यो बाटो सुचारू हुँदैछ। यहाँ हेर्नुहोस्, हजुरले देख्न सक्नुहुनेछ। यो चाहिँ फास्टट्याग। अब केही छिनपछि फास्ट्यागको दृश्य देखाउँदैछु हजुरले। हजुर, अब यहाँ फास्टट्याग भन्ने अब कसैले नाम सुन्नु भएको छैन। केही दिनपछि यो बाटो चाहिँ भाइरल हुँदैछ। हेर्नुहोस् फास्ट्यागको बाटो। मैले यो दृश्य अब देखाउँदैछु। फास्ट्यागको बाटो नजिकै नजिकै आइरहेछौँ अब हामी। हेर्नुहोस्, यहाँ चाहिँ भित्र सुरुङ बाटो हुँदैछ भित्र भित्र। यहाँबाट लगभग लगभग 72 किलोमिटर मात्रै छ। 72 72.5 किलोमिटर छ काठमाडौँ जानको लागि। बाइकमा 1-1.5 घन्टा लाग्छ र इभी गाडीमा 2 घन्टा मात्रै लाग्छ। यो चाहिँ कुलेखानी नभएर यो चाहिँ यो तामागढीबाट जाने बाटो हो। हेर्नुहोस्, यो जुन देखिरहेछ माथि माटो, त्यो फास्ट्यागको बाटो। हेर्नुहोस्, यो फास्ट्याग है। हेर्नुहोस्, अब हजुरले सुन्दै हुनुहुन्छ केही वर्षपछि यो भाइरल बाटो बन्दैछ फास्ट्यागको। हेर्नुहोस्, यो फास्ट्यागको बाटो हेर्नुहोस्, अति नै छोटो बारा जिल्लाको लागि, बारा जिल्ला रौतहट पर्सा को लागि एकदमै छोटो बाटो बन्दैछ फास्टट्याग। हजुरले सुन्दै हुनुहुन्छ, कुनै वर्षपछि 2-3 वर्षपछि यो बाटो अब सुचारू पनि हुन्छ। हेर्नुहोस्, अब हामी नारायणघाट हेटौडा यो वीरगन्ज जाने रोडमा गइरहेछौँ। हामी त्यहाँतर्फ गइरहेछौँ। जुन यो गाडी आइरहेको पूर्व जाने गाडी हो, जनकपुर झापा इलाम काँकडभिट्टा इटोरी जाने गाडी हो जुन यो उता गइरहेको गाडी। र यो हामी अगाडिको गाडी चाहिँ हेटौडा जाने गाडी, हेटौडा जाने गाडी रहेछ, हेटौडा नारायणघाट जाने। अब हामी हेटौडा नारायणघाटतर्फ जाँदैछौँ। अब हामी यहाँ चाहिँ नजिकै अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्दैछ। यहाँको बारा जिल्ला निजगढ अगाडि 16 नम्बर वडा। यो चाहिँ जितपुर सिमरा नगरपालिकाभित्र पर्छ। यो चाहिँ टाँके बस्ती। त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल पनि बन्छ भन्ने हल्ला थियो केही वर्ष अगाडि। अब बन्छ बन्दैन, अब केही वर्षपछि बन्न पनि सक्छ। त्यहाँ 2500-2600 घरधुरी छन्। त्यहाँ नजिकै पुगिसक्यौँ। त्यहाँलाई भन्छ 16 किलो। हामी चाहिँ यो चाहिँ जुन अब वीरगन्जको रोडनिर गइरहेको छौँ। हामीभन्दा अगाडि गुडी गइरहेको गाडी हेटौडा नारायणघाट जाँदैछ। त्यतातर्फको बाटो दृश्य देखाइरहेको छु मैले यहाँ हजुरलाई। हेर्नुहोस्, ए यो गाडी चाहिँ उता जनकपुर जाने रहेछ, यता अगाडि आएको। जुन यो हामी अगाडि डाइरेक्ट अगाडि हामी अगाडिको हाम्रो लाइनमा गुडिरहेको गाडी चाहिँ हेटौडा नारायणघाट जाने हो। हामी जुन हेटौडा नारायणघाटको रोडमा गइरहेछौँ। हेर्नुहोस्, यहाँ चाहिँ पुरै जङ्गल छ, तलमाथि घर छन्। माथिको मान्छेलाई पनि 100 रुपियाँ लाग्छ तामागढी आउनको लागि र यो 16 किलो 12 किलो आउनको लागि पनि तलबाट 120 रुपियाँ लाग्छ। तलमाथि पुरै गाउँ छन्, बिचमा जङ्गल छ अनि हाइवे रोड छ यहाँ। माथिको मान्छेको लागि पनि पाइक पर्ने, तलको मान्छेलाई पनि पाइक पर्ने रोड छ यो। यो रोड देखाइरहेको छु मैले। यो पूर्व काँकडभिट्टा इटहरी झापा इलाम जाने रोड र यो वीरगन्ज हेटौडा नारायणघाट जाने रोड देखाइरहेको छु मैले। हामी अहिले चाहिँ हेटौडा नारायणघाट वीरगन्ज जाने रोडतर्फ गइरहेको छौँ हामी। हेर्नुहोस्, पुरै जङ्गलै जङ्गल छ, यहाँतिर घरहरू छैनन्।
अति नै जङ्गल छ यहाँ, हात्तीको डर पनि छ, यहाँ बाघ पनि आउँछ। यहाँ नजिकै अस्ति अगाडि अमलेखगञ्ज जितपुर सिमरा उपनगरपालिका नजिकै रहेको पथलैया र यो अमलेखगञ्जको बिचमा बाघले अस्ति भर्खरै मान्छे पनि लिएको खबर पाएको थियौँ हामीले। त्यहाँ नजिकै अस्ति घटना पनि घटेको थियो। यहाँ अति नै बाघको आक्रमणबाट मान्छेहरू मृत्यु पनि हुन्छ र हात्तीको आक्रमण पनि हुन्छ। हात्ती पनि घर घरमै आएर हात्तीले क्षति पुर्याउँछ मान्छेको। हेर्नुहोस्, चिल्लीबिल्ली उठाउँछ यहाँ हात्तीले पनि, मान्छेलाई पुरा रोडै जाम बनाइदिन्छ रोडमा आएर। हेर्नुहोस्, अति नै गाह्रो छ यहाँ। पर्सा राष्ट्रिय निकुञ्ज वरपरको मान्छेलाई अति नै गाह्रो छ यहाँ। यो जुन यो ट्रक यता जनकपुर जाने रहेछ, यो अगाडि गएको ट्रक।